यसको नाम चाहिँ हामीले के अरे
चाहिँ नेपालीहरू छ, यता चाहिँ नेपाली के अरे इन्डियन पुलिसहरू छ।
सो अब टायर यहाँ छ है, अगाडि पछाडिको।
अनि टोटल खर्च चाहिँ कति लाग्यो भन्दाखेरि
सो हेलो एन्ड नमस्ते एभ्रिवान, अनि सबैजना सन्चै हुनुहुन्छ होला है। अनि यो अर्को न्यू भिडियोमा स्वागत छ सबैजनालाई। आज चाहिँ हामी के अरे उता निचरोल गइन्छ, पहिला सुरु निचरोलबाट त्यहाँ के अरे बाइकको टायर फेरिन्छ, अनि टायर फेरेर चाहिँ त्यताबाट चाहिँ अनि यता ठुटीबारी निस्किन्छ। ठुटीबारीमा चाहिँ एउटा आज न्यू के अरे हुन्छ नि सामान के भन्छ अब नयाँ एउटा चिज किन्न जाँदैछु, त्यो पनि किनिन्छ। सो पहिला सुरु चाहिँ बाइक स्टार्ट गरौँ। बाहिरको भ्यू चाहिँ यस्तो छ है, पानी पर्ला जस्तो गरिरहेछ। बाइक चाहिँ यहाँ छ। एउटा यो बाइकमा चाहिँ हुन्छ नि अब यो ह्यान्डलको प्रब्लम चाहिँ के लाग्यो भन्दाखेरि यस्तो उस गराइदिएको क्या, कुच्चाइदिएको क्या, यसरी गर्दाखेरि यहाँ छोएर क्या यो हुन्छ नि, यसले यहाँ छोएर कुच्चाइदिएको क्या। यो बाइक फोहोर छ, अब स्टार्ट गरौँ, स्टार्ट गरेर अब भेटौँला है त। सो हाम्रो यहाँ छ है भोटे, भोटे यहाँ छ। आज ल्याएको नि एक हप्ता जति भयो क्या हो। यहाँ कुनातिर बस्छ यो सोफाको पछाडितिर होइन, सब यहाँ ऊ लगायो क्या। सो गाइज हजुरहरूले अस्ति निक अस्तिको भिडियोमा के अरे यो कुकुरको नाम उस भन्नुभएको थियो नि, यसको नाम चाहिँ हामीले के अरे टाइगर राख्ने भयो। Tiger tiger tiger, here is tiger. ओइ ओइ धन्दा टोक्यो क्या। यसको चाहिँ दाँत चिलाउँछ, त्यही भएर अलि के अरे टोक्न खोज्छ क्या। ठ्याक्क हामी जाने भनेको त गाइज पानी पऱ्यो यार, सिम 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 पानी पऱ्यो, हेर्न सक्नुहुन्छ होइन। अब यो पानी चाहिँ धेरै बेर पर्दैन, एकैछिनको लागि मात्र हो। अब एकैछिनपछि एकैचोटि मोटो ब्लगमा भेटौँला है त।
सो अहिले चाहिँ हामी घरबाट निस्क्यो है, पछाडि बाबा बस्नुभएछ, बाबा र म जान थालेको। उता पहिला सुरु चाहिँ के कामले जान थालेको भन्दाखेरि चाहिँ टायरहरू पनि फेर्नु छ, अनि पछाडि अगाडि पछाडि दुइटै, अनि एउटा नयाँ उस पनि किन्नु छ क्या अनि के अरे ठ्याक्क अघि हामी निस्किने भनेको त एकैछिनमा त पानी परिदिरहेको क्या, सरर लाएर। पानी परेर नि ठिकै भयो, अहिले चाहिँ बन्द भएछ। होप सो अब अगाडि जाँदाखेरि पानी नपरोस्, नत्र भए त रुदिन्छ यार। तर पानी परेर पनि होइन चिल छ, कस्तो मजा आएको छ क्या राइड गर्न पनि, एकदम चिसो भएछ क्या। अस्ति निको अस्तिसम्म त एकदम लास्ट गर्मी भइरहेको थियो, चिसो नि भएछ, मजा नि आइरहेछ राइड गर्न। अनि अस्ति नै पनि एकचोटि म उतातिर गएको थिएँ, निचरोल गएको थिएँ। यो त्यो अगाडिको त्यो जुन क्लिप छ नि त्यो चाहिँ धेरै अगाडिको हो क्या, त्यहाँ चाहिँ बन्द रहेछ क्या। हामीले जहाँ त्यो टायर किन्ने ठाउँ थियो नि त्यहाँ खास मेनली त त्यतिखेर त हामी टायर किन्न मात्र गएको थियो, त्यहाँ चाहिँ अब बन्द थियो, त्यही भएर हामी त्यति बेला फर्क्यौँ। अब अहिले चाहिँ हामी जाँदैछौँ। आज चाहिँ दुई पार्टमा बन्छ भिडियो। अगाडिको पार्ट चाहिँ त्यही टायर फेरेको हुन्छ होला, नयाँ टायर हालेको, अनि दोस्रो पार्ट चाहिँ अब हुन्छ नि त्यो चाहिँ स्पेसल छ क्या, धन्दा निस्केको यार। टायर पनि ध्वस्तै भएछ क्या, सब गइसकेछ। पानी परेर नि हुन्छ नि अब क्यामेराको भिजिबिलिटी नि अलि अर्कै आयो होला क्या, अहिले बबाल आउँछ नि यस्तो वेदरमा क्या क्यामेराको हुन्छ नि भिडियो क्या। मैले चाहिँ के अरे अस्तिको भिडियो हुन्छ नि बनाएको त भिडियो अस्ति नै हो, तर चाहिँ भिडियो चाहिँ हिजो कि अस्ति निको अस्ति अपलोड गरेको थिएँ क्या। अपलोड गर्दाखेरि चाहिँ मैले हुन्छ नि त्यो जुन मैले पेट ल्याएको थिएँ नि त्यसको नामहरू सजेस्ट गर्नु भन्दै थिएँ मैले कमेन्ट सेक्सनमा, धेरैजनाले गर्नुभएको थियो। अब के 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 ब्रुनो अनि त्यसपछि टाइगर के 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 राख्नु भन्नुभएको थियो। अनि मैले राख्न खोजेको नाम चाहिँ त्यसको निकनेम जस्तो हुन्छ नि, निकनेम भन्छ कि के भन्छ अब के अरे लुकास राख्न खोजेको, लुकास चाहिँ अलि गाह्रो गाह्रो जस्तो भयो क्या, घरको मम ड्याडहरूले नि अलि अप्ठ्यारो मान्नुभयो त्यो नाम चाहिँ, त्यही भएर नि अब हाम्रो त्यो भोटेको नाम चाहिँ टाइगर हो है, टाइगर। कस्तो लाग्यो गाइज भन्नु होला, नाम त सुनिराख्नु भयो होला, तर हुन्छ नि अब अलि अब ठुलो भएपछि त बाघ जस्तै हुन्छ क्या त्यो त भोटे। अब हुन्छ नि झ्याङ्गो झ्याङ्गो बानी चाहिँ के रहेछ भन्दाखेरि धन्द के अरे हामीले चाहिँ भित्र के अरे ढोका सोका लाएर थुन्छ नि त। अनि हामी के भन्छ अब त्यसको एउटा राम्रो बानी छ क्या, के भन्दाखेरि अब पिसाब अब दिशा गर्छ नि त्यो टाइगरले, त्यो भोटे भनौँ न, भोटेले अब हुन्छ नि कोठा हामी त्यो जुन त्यो रुम कोठाभित्र हुन्छ नि त्यसले कोठाभित्र गर्दैन क्या, बाहिर जान्छ सरर गर्छ यार। अहिलेसम्म गरेको छैन क्या हाम्रो त्यो हुन्छ नि कोठाभित्र, घरमा क्या, घरमा। त्यो चाहिँ एकदम राम्रो बानी लाग्यो त्यसको। अब त्यो जुन पहिला त्यताबाट ल्याएको थिएँ नि मैले, त्यतातिरबाट ट्रेनिङ दिएको हो कि अब के हो, अब धन्दा गरेको छैन त्यस्तो यताउति सोर्न परेको छैन, त्यही खुसी लागिरहेछ क्या। ए हुन्छ नि लास्टमा चाहिँ एउटा सरप्राइज छ क्या, फेरि पानी पऱ्यो यार, तनाव हुने भयो तनाव, क्यामेरालाई केही नहोस् त्यही हो। अब चाहिँ हामी यहाँबाट राइट साइड जानुपर्छ, उता लेफ्ट साइडतिर गयो भने चाहिँ त्रिवेणीतिर गइन्छ है। चेकिङ रहेछ क्या हो। सरर यहाँको बाटो यतातिरबाटको बाटो चाहिँ अलि राम्रो छ क्या, यहाँ चाहिँ अलि स्टार्टिङमा अलि बिग्रेछ, यहाँबाट चाहिँ बवाल छ क्या, बवाल देख्यो क्या उतातिर। पानी पनि छैन, सम्मो छ, बालुवै बालुवा। कस्तो देखेछ गाइज भन्नु होला है त। अहिले चाहिँ हामी यो चाहिँ नेपालको बोर्डर है, अहिले हामी सर्टकट जान थालेको। यतातिरबाट यसरी खेतको बाटो चाहिँ ठ्याक्क इन्डिया पारी पुग्ने रहेछ क्या, के हो दुला रहेछ क्या, बिहा रहेछ क्या। यताबाट चाहिँ इन्डिया पुगिन्छ। ए ऊ त्यो जुन त्यो सेतो उहाँ छ नि त्यो चाहिँ जङ्गे पिल्लर रहेछ है गाइज। त्यहाँबाट उतापट्टि चाहिँ इन्डियाको, त्यो चाहिँ हाम्रो जङ्गबहादुर राणाको पालाको त्यो पिल्लर हो है। यता यता नि कता कता थियो होला, इन्डियाले निकालिदियो होला, त्यो चाहिँ एउटा बाँकी रहेछ। त्यो जमानादेखिको पिल्लर के अहिलेसम्म है। आमामामा कति बलियो होला त्यो। सो गाइज अहिले चाहिँ हामी के अरे इन्डिया छिरियो है, झुल्लीपुर, झुल्लीपुर आयो, झुल्लीपुर इन्डियाको यो उस आर्मी क्याम्प ऊ त्यो बन्द छ। हामी सर्टकट आएको, पारी चाहिँ ऊ नेपालीहरू छ, यता चाहिँ नेपाली के अरे इन्डियन पुलिसहरू छ। हेर्न सक्नुहुन्छ इन्डियाको रोड यस्तो दामी छ यार। नेपालको रोड पनि कहिले बन्ने यस्तो भन्छ होला, तर लाग्छ वर्षौँ, 3-5 वर्ष जति कन्स्ट्रक्सन हुँदैछ सबै। के हो बिना हेलमेट लाएर हिँड्ने नि त यार। यही हो है, पानीहरू यतातिर साइडको चाहिँ सुकेको रहेछ। हेर्न सक्नुहुन्छ सब यो इन्डिया है, इन्डिया चक्दे इन्डिया। सो अहिले चाहिँ हामी यो निचरोल भन्ने ठाउँमा आयो है, टायर हाल्ने ठाउँ आयो है, यहीँ पारी रहेछ लुब्रिक्यान्ट्स सिद्धार्थ हो कि के हो यार। सो टायर चाहिँ यही हो हैन, कहाँ लेख्छ अरे यहाँ ट्युबलेस 7500। यो पछाडिको टायर, यो अगाडिको। बाइक चाहिँ सो।
अब टायर यहाँ छ है, अगाडि पछाडिको। यो चाहिँ पछाडिको हो, यो चाहिँ अगाडिको हो, दुइटै ट्युबलेस हो है। अगाडिको टायर हेर्न सक्नुहुन्छ, ध्वस्तै छ, पुरानोवाला हो यो। यो चाहिँ नयाँ, पछाडिको नि यो पुरानो। अब चेन्ज गर्ने अनि लास्टमा एकैचोटि प्राइजहरू भन्छु है त। टायर खोल्दैछ है गाइस, टायर खोल्दैछ। टायर चाहिँ त्यहाँ छ है, लिक्विडै लिक्विड रहेछ। त्यही भएर त्यहाँ यस्तो रहेछ यार, कालै कालो रहेछ। नयाँ टायर हाल्दैछ अब गाइस, न्यू टायर, व्हिल सफा भयो। यसमा चाहिँ लिक्विड हाल्न पर्दैन अरे नयाँ नयाँमा, पछि हुन्छ नि किल्ला गऱ्यो भने चाहिँ पछि बल्ल अनि उ गर्नुपर्ने रहेछ। अगाडिको टायर चाहिँ भयो है, भयो। अब हावा भर्दैछ, त्यसपछि चाहिँ पछाडिको है नयाँ ग्रिप यस्तो छ। हावा भर्ने स्टाइल चाहिँ त्यस्तो रहेछ है। पानी पर्यो गाइस, पानी पर्यो, पानी परेर तनाव भयो नि त हौ, पानी पानी भयो यार गाइस, त्यस्तो छ। अगाडि चाहिँ टायर फिट हुँदैछ, भइसक्यो लगभग। अब पछाडिको पालो, यस्तो भिड छ यार, आमामामा हरन त बजाएको बजाइ गर्छन् यार। अगाडिको भयो, अब पछाडिको आयो है पालो। सो अब चाहिँ पछाडिको चक्का खोल्दैछ है, यस्तो खोल्दैछ। यो पछाडिको चक्काको टर्न आयो गाइस, हावा फुस्किँदैछ। अब नयाँ टायर फिट हुँदैछ है गाइस, नयाँ टायर, न्युची न्युचीवाला। किन उस लाइट गयो? सो बाइकको टायर फेऱ्यो अगाडि पछाडिको। अब यसो टेस्ट राइड लिन जानु पऱ्यो, हेर्नु पऱ्यो नि होइन। अगाडिको यो जस्तो अफ रोडमा चलाउनु जस्तो छ यार टायर त, पछाडिको त्यो होइन। अब यसो टेस्ट राइड हानौँ, अनि टेस्ट राइड हानेर पेमेन्ट सेमेन्ट गरौँ, त्यहाँ बाबाले पेमेन्ट गर्नुहुन्छ। अनि यताबाट ठुटी बाहिरतिर जाने। सो बाइक निकाल्दैछ होइन, अलि हिलो छ क्या, फेरि कता चिप्लिने हो भन्ने डर। ल चलाम है त अब रोडमा, कति हल्को हो बे, लचकदार भछ यार। कस्तो अफ रोडमा चल्ने जस्तो टायर रहेछ क्या हो। ठिकै छ टायर, राम्रै छ। फर्काउनु पऱ्यो यहाँबाट। सो बाइक चाहिँ ठिकै छ। अब पेमेन्ट सेमेन्ट कति हो यताउति बाबाले त्यहाँ तिर्नुभयो के भयो, दिनुभयो? एउटा बिलमा लेख्दिनँ भन्नु न, बिलमा लेख्दिनँ भन्नु न, पर्चीमा क्या प्राइस के पेपरमा लेख्न भन्नु न प्राइस भनेको क्या। सो गाइज अब हिँड्न थालेको, टायर फेरेको चाहिँ यहीँ हो सिद्धार्थ टायरमा। अब हिँडेको है त। आम्मामा बाइकहरू नि कति हिँडेको यार। राइट साइड, ल राइट साइड हिँड्ने हो। सो अनि यो के अरे अब हुन्छ नि त्यहाँ क्या होइन, अघि क्या उस भइदिरहेको ठ्याक्क हामी सुरुमा गयो होइन, गएर टायर सायर फेऱ्यो। हेलमेटमा क्यामेरा थियो नि त, हेलमेट अब हुन्छ नि त्यहाँ राखेको थिएँ। त्यो टायरवालाको मान्छे हुन्छ नि त्यहाँको साउले क्या, कति पऱ्यो हेलमेटलाई भनेको थियो होइन। एउटा क्या
हँसाइदिरहेको क्या त्यहाँको उसले, त्यो टायरवालाको त्यहाँको मान्छेले क्या, कति पऱ्यो भनेको 7500 भने होइन। अनि एकैछिन सोच्यो, अनि सोचेर त के भन्छ भनेको त यो 7500मा त त्यो आफ्नो भाषामा भन्थ्यो क्या, हिन्दी अलिअलि बुझिन्छ नि त, यता त 7500मा त यहाँ त बाइक किन्छन् भन्छ के अरे। त्यस्तो त्यो भनेर यस्तो हँसाइदिरहेको क्या त्यहाँको मान्छेले। आमा। सो हावाको त्यो छुसी चाहिँ अलि कम त्यो नकस्तेको रहेछ क्या हो, हावा लिक भएको रहेछ। यहाँ अहिले कस्दियो, हावा पनि भरियो। हेर्ने यो तनाव भइदिरहेको क्या, भर्खर नयाँ टायर हालिएको त। अनि टोटल खर्च चाहिँ कति लाग्यो भन्दाखेरि होइन केटा हो, 3700 लाग्यो है। 3700 नेपाली होइन है, फेरि आइसी 3700 लाग्यो दुइटै गरेर, अगाडिको र पछाडिको। ट्युबलेस हालेको है, ट्युबलेस हो फेरि यो, ट्युबलेस हालेको। अनि मिस्त्री सिस्त्री चार्ज गरेर हो क्या हो सायद है, 3700 लाग्यो। नेपाली चाहिँ 5920 हुन्छ क्या हो, बिलमा छ त्यो। बाबाले त पेमेन्ट गर्नुभएको थियो, अगाडिको कति पछाडिको कति भनेर चाहिँ थाहा भएन। म घर गएर ठ्याक्क बिल अगाडि हजुरको फ्रन्टमा राखिदिन्छु, हेर्नु होला है त। सो अब भिडियो पनि अगाडिको पार्टको अलि के अरे लामो हुन्छ होला। सो आजको लागि अब यो भिडियो चाहिँ यहीँ एन्ड गर्छु। अब फेरि नेक्स्ट एपिसोडमा भेटौँला है त गाइज। नेक्स्ट एपिसोडमा चाहिँ नयाँ केही आउनेवाला छ, अर्को हेर्न पनि नछुटाउनु होला है त। सो आजको लागि भिडियो यति नै, अब फेरि नेक्स्ट भिडियोमा भेटौँला है त guys. Until then, peace out.